नेपाली टेक्नोलोजी वर्क च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूलाई माइक्रोसफ्ट अफिस वर्डमा ब्याच कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला। सबैभन्दा फर्स्टमा हामीले ब्याच बनाउनुभन्दा अगाडि माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि हामीले इन्सर्टमा जाने, इन्सर्टमा गएर सेप ल्याउने, यहाँ गएर यो सेप ल्याउने, यसलाई सेपसँग तान्ने, तानिसकेपछि यसको लाइन मोटो गराउनु पऱ्यो भने सेप आउटलाइनमा गएर विथमा गएर यसको लाइन आवश्यकता अनुसार मोटो गराउने। त्यस पछाडि अर्को सेप ल्याउनु पऱ्यो भने इन्सर्टमा जाने, सेपमा जाने र फेरि अर्को सेप ल्याउने। यहाँदेखि यस्तो सेप तान्ने, उसलाई तानेर यहाँ मिलाउने। यो मिलाइसकेपछि फेरि यसको लागि लाइन मोटो गराउने यहाँ। अनि यहाँभित्र लेख्नु पऱ्यो भने एकचोटि बाहिर क्लिक गर्ने, इन्सर्टमा जाने, वर्ड आर्टमा जाने, यहाँ वर्डमा गएर यसलाई डिलिट गर्ने, यहाँ साइजमा गएर अक्षरको साइज सानो राख्ने। जस्तै कुनै संस्थाको ब्याच बनाउँदै हुनुहुन्छ, कुनै स्कुलको ब्याच बनाउँदै हुनुहुन्छ, कुनै इन्स्टिट्युटको ब्याच बनाउँदै हुनुहुन्छ भनेपछि त्यसको नाम लेख्नुपर्ने हुन्छ। जस्तै म इन्स्टिट्युटको बनाउन लाग्छु, इन्स्टिट्युटको लेख्न लागेको छु। जस्तै गिफ्ट कम्प्युटर INS institute, जस्तै गिफ्टेड कम्प्युटर इन्स्टिट्युट लेखिसकेपछि मैले जस्तै माथि संस्थाको नाम लेखिसकेपछि त्यसको ठेगाना लेख्नु पऱ्यो भने दुईचोटि इन्टर गर्नुपर्ने हुन्छ, एकचोटि दुईचोटि इन्टर गरिसकेपछि अब त्यसको ठेगाना राख्नुपर्छ। जस्तै म ठेगाना राख्छु, मैले राखेँ, जस्तै गिफ्टेड कम्प्युटर इन्स्टिट्युट वीरेन्द्रनगर 1 सुर्खेत राखेँ। यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि टेक्स्ट वार्पिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ। त्यो गरिसकेपछि चेन्ज सेपमा गएर हामीले बटम भन्ने डिजाइनमा क्लिक गरेर हामीले यो गोलो डिजाइनमा ल्याउनु पर्ने हुन्छ। यसलाई गोलो बनाएर यहाँभित्र राख्ने, यस्तो गरेर राख्नु होला। यसलाई अलि बाहिर लग्नु होला, अक्षरहरू नजिक आयो भने यसलाई क्लिक गरेर यसलाई अलि यता ल्याउनु होला। अब यो लेखिसकेपछि ऊ यहाँनिर स्टार राख्नुपर्ने हुन्छ, यहाँनिर र यहाँनिर इन्सर्टमा गएर सेपमा गएर ऊ यहाँ स्टार हुन्छ, स्टारलाई ल्याउनु होला। एउटै साइजको अर्को स्टार चाहियो भने कन्ट्रोलसँग डी थिच्नु होला, अर्को आउँछ, यसलाई यता राख्नु होला। यो बनाइसकेपछि फेरि इन्सर्टमा गएर फेरि वर्ड आर्टमा गएर सरी सेपमै गएर सेपमा गए हुन्छ, वर्ड आर्टमा गए हुन्छ, जहाँ गएर पनि वर्ड आर्टमा गएर मैले यहाँ कान्तिपुर भन्ने फन्टबाट अतिथि लेख्छु। यहाँ गएर यसलाई सार्दै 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 जानु होला, तल कान्तिपुर भन्ने फन्ट आउँछ। कान्तिपुरमा गएर मैले लेख्छु अतिथि, यसलाई ओके गर्छु। अनि टेक्स्ट वार्पिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला, चेन्ज सेपमा गएर लाइनमा क्लिक गर्नु होला, यसलाई ल्याएर यहाँभित्र राख्नु होला, मिलाएर राख्नु होला। यसलाई राखिसकेपछि अब हामीले तलतिर अर्को सेप ल्याएर त्यसको खुट्टा जस्तो बनाउनु पर्ने हुन्छ। उयो सेप ल्याउनु होला, यसलाई यस्तो तान्नु होला, सेप आउटलाइनको विथमा गएर यसको लाइन आवश्यकता अनुसार मोटो गर्नु होला। अब यसलाई उ ह्यान्डबाट रोटेट यस्तो गरेर रोटेट गर्नु होला। एउटै साइजको अर्को चाहियो भने हामीले यसलाई कन्ट्रोल डी गर्नुपर्ने हुन्छ। फेरि यसलाई यहाँदेखि यता घुमाउनु होला। ऊ यहाँ गएर अब यसलाई क्लिक गरेर ऊ यहाँनिर सेन्ड टु ब्याक गरिदिनु होला, यसलाई क्लिक गरेर पनि सेन्ड टु ब्याक गरिदिनु होला, यो भित्र जान्छ। फेरि यसलाई यता ल्याउनु होला, अलि थोरै यता घुमाउनु होला, यसलाई माथि सार्नु होला। नर्मल्ली हाम्रो लोगो सरी ब्याच भइसकेको छ। यसमा कलर लाउनु पऱ्यो भने यहाँ क्लिक गर्नु होला, सेप फिल्डमा जानु होला, यहाँ गएर एउटा कलर लाउनु होला। यसको बाहिर लाइनमा लाउनु पऱ्यो भने सेप आउटलाइनमा गएर एउटा कलरमा क्लिक गर्नु होला, कलर लाग्छ। फेरि यहाँ गएर पनि त्यस्तै गरेर लाउनु होला। ल हेर्नुहोस्, फाइनल्ली हाम्रो ब्याच बनिसकेको छ। हजुरहरूलाई कस्तो लाग्छ? यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने यस नेपाली टेक्नोलोजी वर्क च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। धन्यवाद।